राङभाङ उच्चतर माध्यमिक विद्यालयले 2019 को बाल दिवस कार्यक्रम धुमधामको साथ मनाइएको छ। कार्यक्रममा भारतका भूतपूर्व प्रधानमन्त्री स्वर्गीय जवाहरलाल नेहरूको स्मरण गर्दै विद्यालयका प्रधान अध्यापक प्रकाश राईले थप जानकारी दिएका छन् भने विद्यार्थीहरूले विभिन्न खेलकुद साथै नृत्यहरू पनि प्रदर्शन गरेका छन्।
नमस्ते, नमस्कार दर्शकवृन्द, आज हामी डिस्ट्रिक्ट टोली सुकिया पोखरीबाट आज हामी यहाँ राङभाङ उच्चतर विद्यालयमा आइसकेका छौँ। यहाँका प्राचार्यसँग केही कुराकानी हामी गरिरहेका छौँ। नमस्कार सर।
नमस्ते।
हजुरले आज यहाँ बाल दिवसको अवसरमा के के कार्यक्रमहरू राख्नुभएको छ?
विशेष समस्त यो च्यानललाई हेर्दै हुनुभएका दर्शकवृन्दलाई मेरो व्यक्तिगत तर्फबाट अभिवादन टक्राउँदै आज हामीले राङभाङ उच्चतर माध्यमिक विद्यालयको तर्फबाट बाल दिवस अथवा चिल्ड्रेन्स डेको यो कार्यक्रम गरिरहेछौँ। र आजको यस कार्यक्रममा चाहिँ हामीले विशेष नानीहरूलाई सम्मान दिने एउटा कार्यक्रम छ, जसमा चाहिँ यस वर्ष 2019 को समस्त महिनाहरूमा कतै सबै ठाउँबाट जस्तै नानीहरूले क्विज कम्पिटिसनमा डिस्ट्रिक्ट लेभलमा टपर भएर आउनेहरू, डान्स कम्पिटिसनमा डिस्ट्रिक्ट लेभलमा टपर भएर आउनेहरू, अनि गीतमा हाम्रो सुकिया सब डिभिजनमा टप भएर आउने, कन्याश्रीमा पनि क्विजमा कम्पिटिसनमा फर्स्ट डिभिजन भएर आउनेहरू, अनि सुकियाको म्याराथनमा र दार्जिलिङको म्याराथनमा फर्स्ट डिभिजन सेकेन्ड डिभिजनसम्म को पोजिसनलाई लिएर आउने हामी नानीहरूलाई हामी प्रथम त आज हामीले पारितोषिक र सम्मान जनाउनेछौँ। साथसाथै गभर्मेन्ट अफ वेस्ट बेङ्गालको तर्फबाट जुन फर्स्ट सुमेटिभ र सेकेन्ड सुमेटिभमा अब्बल दर्जामा प्रथम हुने नानीहरूलाई सेकेन्ड र थर्ड पोजिसनमा आउने स्कुलको टप्परहरूलाई सेकेन्ड टप्पर थर्ड टप्परलाई पनि आज हामी स्कुलको तर्फबाट उहाँहरूलाई सम्मान जनाउँदैछौँ। साथसाथै हाम्रो स्कुलको कतिपय नानीहरू कहिले पनि एब्सेन्ट नभई रेगुलर आउने धेरै नानीहरू छ, उनीहरूलाई पनि रेगुलराइजको कारणले गर्दाखेरि उनीहरूलाई पनि आज हामी सम्मान दिँदैछौँ। अनि जसले चाहिँ यस वर्ष करिबन एउटा सब्जेक्टमा 90 एबभ ल्याउने नानीहरू धेरै छन्, उनीहरूलाई पनि हामी सम्मान दिँदैछौँ। र हाम्रो हाउस वाइज जुन चाहिँ चारवटा हाउस छ स्कुलमा, चारवटा हाउसमा जुन चाहिँ कम्पिटिसनहरू छ, उनीहरूको सफाइको कम्पिटिसन छ, वृक्षारोपणको कार्यक्रमको कम्पिटिसन छ, र्यालीहरूको कम्पिटिसन छ, सबै कम्पिटिसनमा उनीहरूलाई हामीले पारितोषिक दिने कार्यक्रम गर्दैछौँ। र आज हामीले प्रथम त जो जस नानीहरूले आज यस कार्यक्रममा पारितोषिक पाउँदैछन् उहाँहरूको अभिभावकलाई बोलाएर आज हामी प्यारेन्टिङ काम गर्दैछौँ। र ती अभिभावकको योग्य अभिभावकको छोराछोरीले नै नाम उज्जवल गर्छन् भन्ने कुरा राखेर आज यस कार्यक्रममा विशेष त ती नानीहरूले आफ्ना आमाहरूलाई र बाबाहरूलाई आज स्कुलमै आफ्नो खदा लाएर उनीहरूले पनि सम्मान जनाउनेछन्। अनि स्कुलको तर्फबाट नाम उज्जवल गर्छन् भन्ने कुरा राखेर आज यस कार्यक्रममा विशेष त ती नानीहरूले आफ्ना आमाहरूलाई र बाबाहरूलाई आज स्कुलमै आफ्नो खदा लाएर उनीहरूले पनि सम्मान जनाउनेछन्। अनि स्कुलको तर्फबाट ती अभिभावकहरूलाई राखेर आज हामीले प्यारेन्टिङको काम गर्छौँ, जसमा चाहिँ भोलिको दिनमा यस भेगबाट हाम्रो नानीहरूलाई धेरै माथिल्लो स्तरमा, चाहे शैक्षिक, चाहे हाम्रो सामाजिक, चाहे खेलकुद, कुनै पनि क्षेत्रमा हामीले अगाडि बढाउने चेष्टा गर्नेछौँ। अनि भारतवर्ष, वेस्ट बेङ्गाललाई र हाम्रो डिस्ट्रिक्टलाई र हाम्रो क्षेत्रलाई, सुकिया ब्लकलाई र यो गाउँकोलाई प्रतिनिधित्व गरेर नानीहरूले आफ्नो नाम रोसन गर्नेछन् भन्ने हामीले प्रतिबद्धता लिएर प्रत्येक सर गुरुबा गुरुमाहरूले अब्बल दर्जामा अगाडि बढाउने नानीहरूलाई भगमधुर प्रयास गरिरहनु भएको छ। यही कार्यक्रमको आज हामीले उनीहरू नानीहरूलाई सम्मान र सम्बर्धना कार्यक्रम गर्ने आयोजना गरेका छौँ।
सरलाई एउटा प्रश्न है। सर, यहाँ जबदेखि तपाईँले यहाँनिर एउटा प्राचार्यको रूपमा ग्रहण गरिसकेर बस्नुभयो स्कुलमा, त्यसपछिदेखि नै यहाँनिरका नानीहरू यहाँ धेरैवटा कुरामा इभेन्टमा, जस्तो खेलकुदमा भयो, डान्समा भयो, क्विजमा भयो, यो पहिलादेखि नै भनिन्छ राङभाङ स्कुललाई चाहिँ एउटा त्यहाँ बस्तीको स्कुलले लगेर यो सुकिया सर्कलले नहेरेको जस्तो लिएर तपाईँ आउनुमा चाहिँ के चाहिँ त्यस्तो गरिदिनु भयो सरले चाहिँ?
विशेष चाहिँ म सबैभन्दा पहिला चाहिँ मेरो सर गुरुबा गुरुमाको कोअपरेसन, हुन त पहिले पनि हाम्रो कोअपरेसन थियो, तर हामीलाई मान्छेले जब हिँड्छ ठेस लाग्छ त्यसपछि ऊ सजग हुन्छ भन्ने कुरा, र हामीले जब नानीहरूलाई बाहिरतिर लान्थ्यौँ अलिक हेयको दृष्टिकोणले राङभाङ कहाँ हो के हो इत्यादि, तर हामीले आएर सरसल्लाह सल्लाह गऱ्यौँ, होइन हामीले राङभाङलाई चिनाउनुपर्छ अब भनेर हामीले सबै सर गुरुबा गुरुमासँग बसेर चाहिँ जब हामीले सोच्यौँ र होइन नानीहरूलाई पहिला शैक्षिक क्षेत्रमा अगाडि बढाउनुपर्छ भन्ने हुने हुनाले गर्दाखेरि शैक्षिक विषयमा हाम्रो नानीहरूले एकदमै राम्रो तरिकाले पोजिसनमा हाम्रो अगाडि बढिरहेको छ। र मैले नानीहरूलाई अफर पनि गरिरहेको छु, जसले 90% नानीहरूले पास गरेर माध्यमिक र एचएसमा आउँछन् भने उनीहरूलाई रियल गोल्ड मेडल दिने, त्यो टल्किने त्यो पहेँलो चिज होइन, पक्कै हामीले 24 क्यारेटको गोल्ड मेडल दिने हामीले नानीहरूलाई आह्वान गरेका छौँ। र लास्ट इयर हामीले गर्दाखेरि एकजना नानीले 80% ल्याउने उनलाई हामीले सिल्भर अथवा चाँदीको मेडल बनाएरै हामीले दिएको छौँ। उसको नामको।